दर्शकबिन, हामी लमजुङ बेसी सहरतिर जाँदैछौँ। साथै पाउँदीमा आज विशेष यो कोरोना कोभिड-19 का कारण यहाँलाई थाहा नै छ, सबैले एकदम दुःख झेल्नु परिरहेको अवस्था छ भने यहाँ सेनिटाइज गरिएको छ। कुन संस्थाले गरेको हो यो?
यो लमजुङ जनस्वास्थ्यले र जनस्वास्थ्य र सुन्दर बजार नगरपालिका।
लमजुङको जनस्वास्थ्यबाट, सुन्दर बजार नगरपालिकाको योजनाबाट चाहिँ यसरी यो सेनिटाइज जति पनि गाडीहरू यहाँ प्रवेश गर्छ सबैमा हुन्छ।
हजुर, मेरो मानबहादुर घरती।
हजुरको शुभ नाम? मानबहादुर घर।
हजुर,
अवश्य पनि। के कति समयसम्म गर्नुहुन्छ एकजना व्यक्तिले? तपाईँ स्वयंसेवक हो कि के छ तलबमा?
मलाई तलबमा।
हजुर, भने कर्मचारी। तपाईँ के को कर्मचारी हो?
हजुर, कर्म जनस्वास्थ्य अथवा ऊ सुन्दर बजार नगरपालिका।
ए हस्, भने कति घन्टा ड्युटी पर्छ?
मेरो 12 घन्टा बिहान।
12 घन्टा। हस् हस्। यो यसो हान्नु न अलिकति खिचौँ है। ओहो, उहाँको नाम?
मेरो नाम चित्रबहादुर पुलामी मगर।
चित्रबहादुर पुलामी मगर। कति वर्ष हुनुभयो?
म 78।
78 वर्ष हुनुभयो है। 78 वर्षको उमेरमा अहिले तपाईँ जस्तो घाँस काट्ने व्यक्ति देख्यौँ हामीले यो जङ्गलमा।
के
के यो 78 वर्षको उमेरमा यहाँ सक्नुहुन्छ त रुख चढ्न?
दुख होइन बाबु, यस्तो बुटाबुटी
ए यस्तो यो जुन छेउछेउमा भएको बुट्टाहरू चाहिँ काट्ने, यो घाँस विशेष के को लागि बुवा?
एउटा पाडो छ बाबु, एउटा गाई।
पारो है। ए, कतिजनाको परिवार हुनुहुन्छ घरमा?
हाम्रो 5जना छ,
5जना। 5जनामा को को हुनुहुन्छ? श्रीमती,
श्रीमती, माइला छोरा अनि नातिनी, बुहारी।
हजुर, बुहारी, माइला छोरा। छोरा के गर्नुहुन्छ?
छोरा ट्र्याक्टर चलाउँछ।
ट्र्याक्टर चलाउनुहुन्छ। घरको काम सके जति गरौँ, एक्सर्साइज पनि हुन्छ भनेर आउनु भयो कि बाध्यताले नै?
हजुर, बाध्यतालाई नि गर्नै पऱ्यो बाबु, के गर्नु, खानु पर्यो।
हजुर, खानु पर्यो है, पेटले माग्छ।
हजुर,
जवान हुँदाखेरि, यङ हुँदाखेरि त यस्तो बुट्टा त चढिदिनुहुन्थ्यो होला है, टुप्पा टुप्पा भिड पाखामा है।
सक्छु। ए त्यसो हजुर,
भने अहिले चाहिँ सक्नुहुन्छ? कति जति घाँस लानुहुन्छ घरमा?
यति त्यसो
यति यति लानुहुन्छ, यतिकै काँधमा?
होइन, नामले ल्याएको बुढी यहाँ
ए, नाम्लाले बोकेर लानुहुन्छ। लगभग त्यो कति केजी जति होला?
घाँस बाबु त्यही हो, 8-9 केजी
हजुर, 8-9 केजी। ए, 8-9 किलो बोकेर बुवा 78 वर्षको उमेरमा जानुहुन्छ। घर कहाँ हो बुवा?
घर यही सीमा चौर।
ए, सिमल चौर भन्छ यहाँ।
हजुर,
यहाँबाट लमजुङ बेसी सहर कति टाढा?
लमजुङदेखि तपाईँको 1.5 घन्टा
अझै 1.5 घन्टा लाग्छ यहाँबाट।
लाग्छ।
यो के हो? यो पाउँदी भन्छ यसलाई।
यो पाउँदी। हजुर, भोटेवटा
हजुर, त्यो पारी के?
भोटेवटा त्यहाँबाट भोटेवटाबाट ऊ आउँछ उदयपुर आउँछ, त्यहाँ सिक्लेटी, सिक्लेटीबाट बैनी आएर बैनीबाट अलिक उतै जानुपर्छ
भोटे ओह्राल, उदयपुर। हजुर, ए भने टाढा, अझै यहाँबाट 1.5 घन्टा लाग्छ।
लाग्छ।
कति किलोमिटर होला बुवा, थाहा पाउनु भएको छ?
मलाई थाहा छैन।
थाहा छ नि है। अनि बुवा, जस्तो पहिला पहिला त जङ्गलमा घाँस काट्न जाने, दाउरा काट्न जाने, गोरु चराउन जाने, गीतहरू गाउने गर्थे। गीत आउँदैन भाका हजुरलाई
आउँदैन, मलाई गीत आउँदैन।
है? आउँदैन है। यहाँ आज हेर्नुहोस् त, यो सम्पूर्ण दर्शकले तपाईँलाई हेर्नु भएको छ, केही भन्न चाहनुहुन्छ? गाउँले जीवनको विशेषता र यो मेहनतमा चाहिँ रमाउनुको मजा छुट्टै हुन्छ होइन? केही तपाईँका गुनासोहरू केही छन् सरकारप्रति, यहाँका तपाईँका स्थानीय सरकारप्रति, जस्तो वडा अध्यक्ष लगायत केही विकासका बारेमा केही भन्नु छ?
त्यही भन्नु जम्मै सोसल खान्छ,
जम्मै सोसल ठाउँ छ है, ठग्ने।
एकदमै सोसल ठग्ने।
हजुर
अनि यो उसले दिएको पैसा पनि खाने, त्यो बाटोलाई पानी पँधेरोलाई दिएको पैसा पनि खाइदिने, त्यस्तो सोसल खान्छ।
हजुर हजुर, एकदम शोषकीहरू छन्। अनि यहाँ मिडियाहरू आएर त्यसलाई चाहिँ तपाईँहरू मिडियासम्म पुगेर या सम्बन्धित निकायसम्म पुगेर यो शोषकीहरूका विरुद्धमा उजुरी गर्नु हुँदैन,
खोइ गर्दैन कसैले नि, ल यसो गरौँ न भन्यो, मान्दैन।
मान्दैन है भने विकासका लागि ए ए ए ए अलि पाखुरा हुनेहरूलाई उनीहरूले किनिहाल्छन्।
उनीहरूकै पछि लाग्छ कि उनीहरू उनीहरूकै पछि किनिहाल्छन्।
अझ हजुरहरू जस्ता वृद्धको मन खाए पनि कुनै अर्थ छैन हो।
छैन।
अनि यो कुन ठाउँमा यस्तो हुन्छ बुवा?
यो तनहुँ हो, तनहुँ पर्छ।
तनहुँको
तनहुँलाई उहाँ अड्डामा उहाँ उसमा डमली जाँदा पनि चोर गाविस आयो यसै भनिन्छ।
हजुर। ए ए दमौली जाँदाखेरि जहाँ जिल्लामा जाँदा चोर गाविस आयो, ठग गाविस भन्छन् है।
हजुर, चोर गाविस आयो। हजुर,
यो कति नम्बर गाविस हो यो चाहिँ बुवा त्यसो गर्ने?
यो 7 नम्बर हो, अहिले 10 बनाएको छ है।
ए पहिलाको 7 अहिलेको 10 नम्बर जुन वडा नम्बर छ त्यहाँको गाविसलाई दमौलीको जिल्ला कार्यालयमा जाँदा चोर गाविस आयो भन्छन्।
हजुर हजुर,
चित्त दुख्छ होला तपाईँहरूलाई यस्तो भन्ने भनेर है।
किन नदुखेन होइन, यसो भन्ने भने चित्त त दुख्दैन बाबु।
हजुर,
यस्तोलाई चाहिँ राख्नै पायो हुन्थ्यो भन्ने चाहिँ
तपाईँको भनाइ।
मेरो
हजुर, व्यक्तिगत तर्फबाट यस्ता खालका शोषकी सामन्तीहरूलाई चाहिँ जेलमा कोच्नुपर्छ।
त्यही भयो।
यो 78 वर्षको लामो अन्तरालको जीवनमा पनि यति धेरै शोषकी सामन्तीहरू छन् तपाईँको भनाइ, पीडामा हुनुहुन्छ भने आजको यो पीडा दर्शकवृन्द तपाईँ समक्ष 78 वर्षका के नाम भन्नुभयो?
हजुर, चित्रबहादुर
चित्रबहादुर मगरले आज पोख्दै हुनुहुन्छ। पीडा छ। 78 वर्षको उमेरसम्म यहाँ बाटाघाटाहरूमा र विभिन्न ठाउँहरूमा कुम्ल्याउने काम भइसकेपछि पीडा पोख्दै हुनुहुन्थ्यो बुवाले। अवश्य पनि सम्बन्धित निकायको ध्यान खुलोस्। फेरि पनि एकपटक वडा नम्बर र गाविस पुरा भनिदिनुहोस् त।
वडा नम्बर हाम्रो 7 नम्बर हो। गाविस चाहिँ माथि के अरे चोक गाविस।
चोक गाविस, चोक गाविस वडा नम्बर 7 मा विशेष यस्तो खाने कुम्ल्याउने मात्रै काम हुन्छ, विकास गर्ने भने कुनै पनि सोच हुँदैन है।
हजुर, 7। कुनै पनि हुँदैन,
पक्का हो नि यो?
यो पक्का भयो।
हजुर, अवश्य पनि दर्शक।
अन्त हेरे सबैले चाहिँ विकास गरेको छ है, हाम्रो यहाँ विकासै छैन, केही विकास छैन।
हजुर, छैन। हजुर हजुर हजुर
अन्तकोले ल्याएर कति राम्रो राम्रो विकास गरेर हिँडेको, हाम्रो यहाँ छैन।
हजुर हजुर, छैन। केही आसेपासे पछाडि ल्याएर कुम्ल्याउने काम छ।
त्यति नै हो।
हजुर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्त केही छैन,
सम्पूर्णले हेरिरहनु भएको छ तपाईँलाई, तपाईँको ठाउँसम्म आएर।
यति दुःखको कुरो यति नै हो बाबु।
हजुर, दुःखको विशेष यो कुरो।
हजुर,
हस् बुवा, नमस्ते। अवश्य पनि यो समाचार हामी सारा संसार समक्ष राख्नेछौँ। अवश्य यसको सुनाइ अवश्य सम्बन्धित निकायले गर्छ है बुवा। हस्, नमस्ते। यो काट्न पाउँछ बुवा यस्तो? ए मिलाएर। हजुर हजुर, आउनुहोस् आमा, नमस्ते। हजुरको शुभ नाम? नाम थाहा छैन। ए यो त धेरै ल्याउनु भएछ, यति बोक्नु भएछ है।
हुँदैन।
यति गरौँ छ, गाह्रो छ है।
पहिले दुई बाख्रा गुरो बनाउनु हाल्नु गुरो बनाउनु
घर कहाँ हो? घर कहाँ हो?
ऊ माथि।
माथि टाढा छ। ए गाह्रो।
कति त त्यही घरबारी हो।
ए
यहाँ यो त कति बाटो घरबारी
गोरु अनि बाख्राहरू कति छ?
राई राखो गुरो बनाउनु राखो पेटी नि
रागो? ओ वाइँ। ए ए
पेटी।
त्यो के काले हो आएको रक्सी खाने मान्छेलाई देखेर माया जाल बुन्छु म। झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म।
तपाईँको नाम?
मेरो नाम, My name Jitbahadur Thapa.
हजुर। Your name is Chij Bahadur Thapa. Where are you from?
Balthung. ए आएको म त मायाको गाउँमा, मायाको गाउँमा, चिना जानी नभएको यो ठाउँमा, छिनको छिनैमा।
हेलो हेलो, के ठाउँ भन्छ यसलाई? के ठाउँ भन्छ? हजुर हजुर, जनार के अरे के? अनि बेसी सहर जलाल।
सहर
ए
तपाईँ जानुहुन्छ?
यो नदीलाई
नदीलाई मर्स्याङ्दी भनिन्छ हामीले।
मर्स्याङ्दी है।
यो हाम्रो यस्तो बेसी सहर नगरपालिका 1 उकी पूर्व हो, गाईखुरे झर्ना भनिन्छ।
ए प्रहरी आएको थियो केही त्यस्तो केही त होइन।
खै त्यो थाहा भएन, यो अब उता आफ्नो उसतिर गयो पोस्टरतिर।
ए
बेसी सहरबाट यता सुन्दर बजार छ।
ए ए साथीहरू